आदरणीय दर्शकवृन्द नमस्कार। यो हो इलामको चुलाचुली गाउँपालिका र मोरङको मिक्लाजुङ गाउँपालिकालाई सिमाना छुट्याएर बग्ने नुनसरी खोला र यो स्थान तपाईले देखिराख्नु भएको छ कुइनेटार। अर्को दृश्य दर्शकवृन्द, यो हो नेपालको एकमात्र उल्टो घर।
ल दर्शकवृन्द, अहिले चाहिँ म यो टाँडी भन्ने स्थानमा छु र यहाँनिर तपाईले देखिराख्नु भएको छ यो चाहिँ नेपालको पहिलो उल्टो घर जाने बाटो हो। र निकै इन्ट्रेस्टिङ छ। यो मैले सामाजिक सञ्जालमा पहिलेदेखि पनि देखिरहेको थिएँ र
नभएर 200 वर्ष पुरानो यो कटहरको रुख हो।
भन्ने चाहिँ छ हैन?
हजुर, यहाँको जुन बुढापाकाहरूले चाहिँ भन्नुहुन्छ होइन, यो उहाँ।
हजुर।
दर्शकवृन्द, यो चाहिँ हो मोरङ जिल्लाको चुरे पहाडमा अवस्थित सहरपुर भनेर स्थानीय बासिन्दाहरू भन्छन्। जम्मा 3 घर धुरी मात्र रहेको यो गाउँ।
सानी नानी म त नेपालकी छोरी।
दर्शकवृन्द, तपाईले यो दृश्य भने चाहिँ अन्दाजा लगाइसक्नुभयो होला र चिनी पनि सक्नुभयो होला। यदि तपाईले यो दिसेन द्वीपको एकल परिवारको एउटा गाउँ एपिसोड हेर्नु भएको छ भने, यदि छैन भने चाहिँ दर्शकवृन्द, यो रहेको छ एकल परिवारको एउटा गाउँ एक्ले गाउँ। र दर्शकवृन्द, तपाईहरूलाई मैले यो रिपिटली अर्को भागमा यो दृश्य किन देखाएँ भनेदेखि एक्लेको एपिसोडमा चाहिँ मैले केही समस्याको कारणले गर्दाखेरि र समयको कारणले गर्दा भनौँ, त्यति बेला मैले साँझको समयमा यहाँको भिडियो लिएको थिएँ र त्यो भिडियोमा चाहिँ यो सिनहरू चाहिँ त्यति क्लियरली नदेखेको कारणले गर्दा आज तपाईहरूलाई म रिपिटली फेरि देखाइरहेको छु। र दर्शकवृन्द, आशा छ तपाईले यो भिडियोलाई पनि स्वीकार गरिदिनु हुनेछ। र आज चाहिँ एकदमै क्लियरली मौसम खुलेको छ, घमाइलो छ, त्यस कारणले गर्दाखेरि पनि मैले यो भिडियो तपाईहरू सामु यो एपिसोडमा राखिरहेको छु। र दर्शकवृन्द, तपाईले आजको यो एपिसोडमा चाहिँ म विभिन्न स्थानका भिडियोहरूलाई प्रस्तुत यहाँ गर्नेछु, जस्तै गरेर एक्ले, एक्लेको नजिकै रहेको सहरपुर, सहरपुरदेखि लगेर तपाईलाई म नेपालको उल्टो घर र उल्टो घरको दृश्य र त्यहाँका टिकट दर आदि इत्यादि विस्तृतमा जानकारी र अर्को एउटा मिक्लाजुङ गाउँपालिकामा रहेको चुलाचुली गाउँपालिकाको सिमानामा पर्ने कुइनेटारको दृश्य र त्यहाँका होटल व्यवसायसँगको कुराकानीलाई पनि म यहाँ प्रस्तुत गर्नेछु।
उहाँहरूलाई हामी पठाउने चाहिँ जिम्मा हाम्रो हो।
र अरू पनि थुप्रै बीचबीचमा अरू ठाउँका पनि भिडियोहरू रहेको छ।
र हामीले यहाँ लोकल
दर्शकवृन्द, आउनुहोस् भिडियो सुरु गरौँ है त।
को भाइ भयो त्यस।
तपाईले योभन्दा अगाडि यो जुन अहिले मैले यो स्क्रिनमा लगाइराखेको भनेको चाहिँ एक्लेको एपिसोड रहेको छ र तपाईले यो एक्लेको एपिसोड चाहिँ हेरिसक्नुभयो होला र हेर्नुभएको छैन भने एकचोटि हेर्न सक्नुहुनेछ। र त्यसपछि भिडियो बनाइसकेपछि फेरि म त्यही बाटोबाट चाहिँ सल्पुरतिर जाने क्रममा चाहिँ जाँदाखेरि त्यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ गुनासो आयो। अब गुनासो चाहिँ के भन्दाखेरिमा त्यहाँनिर चाहिँ सल्पुर एक्ले र भ्याङ्ले वरिपरिमा चाहिँ इन्टरनेटको सुविधा चाहिँ नभएको कारणले गर्दाखेरि ब्याट्री ब्याकअप भएको र एउटा चाहिँ बिना ब्याट्री ब्याकअपको त्यसलाई चाहिँ कन्टिन्यू लाइन चाहिन्छ या पावर ब्याङ्क चाहिन्छ। र अब यो चाहिँ मैले एक्टिभेट गरिसकेको छु। अब यो चाहिँ लगेर मलाई त्यो फेरि एक्ले र भ्याङ्ले गाउँमा लगेर कनेक्सन गर्छु के कस्तो हुन्छ। र इन्टरनेट चाहिँ अब आजको समयमा चाहिँ एकदमै आवश्यकता पनि छ र त्यही कारणले गर्दाखेरि पनि म चाहिँ अब यो मोडेम चाहिँ लगेर चाहिँ त्यहाँ एकचोटि त्यो ठाउँ हेरेर इन्टरनेट चाहिँ छ उहाँहरूलाई पनि इन्टरनेटको सेवा सुविधा दिनको लागि यो चाहिँ त्यहाँ गएर म एकचोटि कनेक्ट गर्छु, हुन्छ हुँदैन अब त्यसपछि नै उहाँ गएपछि नै थाहा हुन्छ इन्टरनेट कनेक्सन हुन्छ हुँदैन भन्ने कुरा। र त्यही कुरालाई चाहिँ म तपाईँलाई अहिले देखाउन गइरहेको छु। र अब यो चाहिँ लगेर म उहाँहरूलाई त्यहाँनिर जोइन गराइदिन्छु। अब हुन्छ हुँदैन हेरौँ है त। ल, सहरपुरतिर उकालो लाग्यो।
दर्शकबिन, अहिले चाहिँ म यो एक्ले गाउँदेखिको सहरपुरतिर जाँदैछु। अब तपाईँलाई मैले यो जङ्गलको दृश्य किन देखाएँ भनेर भन्नुहुन्छ होला। अघि मैले ल्याएको त्यो मोडेम थियो जुन पकेट वाइफाई थियो, त्यो चाहिँ मैले यो गाउँमा ल्याएर त्यो पकेट वाइफाईबाट चाहिँ इन्टरनेट कतिको स्पिडले लिन सकिन्छ त्यो चेक गरेँ र यो पकेट वाइफाईको लागि पनि नेटवर्क चाहिँ स्ट्रङ चाहिने भएको कारणले र तपाईँले यो दृश्य देखिराख्नु भएको छ, यस्तो खालको स्थान रहेको छ र यो स्थानमा चाहिँ त्यसले चाहिँ इन्टरनेट चाहिँ त्यति राम्रो प्रोभाइड गर्न सकेन।
ल, हामी चाहिँ आइपुग्यो है सहरपुर। सहरपुर भन्ने ठाउँमा आइपुग्यो। यहाँको दृश्य तपाईँहरू चाहिँ फटाफट हिँड्नु हुँदो रहेछ, अब हामी चाहिँ सकिन्न हो, बानी छैन नि त हिँड्ने बानी छैन।
हजुर, बानी छैन।
यहाँ नि बिजुलीको पानीको के छ हौ व्यवस्था?
बिजुली पानी छ हजुर, तर प्राइभेटले।
छ है? ए प्राइभेट।
हजुर,
अनि बिजुली पनि प्राइभेट हुन्छ र?
ए बिजुली त अब सरकार भइहाल्यो, त्यो पनि आफूले तार किनेर पर ढापबाट व्यक्तिगतले तान।
सरकारी भइहाल्यो। ए व्यक्तिगतले तानेर ल्याउनु भएको?
हजुर, पानी भनेको नि प्राइभेट तपाईँ।
आमामा, ए आमामामा, यहाँ त बाख्रा त कसको हो यो? तपाईँको?
हजुर,
कतिवटा छ बाख्रा?
58 60 लगभग होला कि होला कि
58 60। आमामामा, टन्नै पो पाल्नु भएको रहेछ त।
के छ हो, के गर्ने भाइ, ठेकेदार पर्ने भाइ होला।
ठिकै छ त। यहाँ त ए बाख्रा चाहिँ अब जङ्गल लाने बेला भएन।
अब खोल्ने बेला भयो।
ए ल, भ्याङले यहाँबाट ट्याक्कै देखिँदो रहेछ।
भ्याङले देखियो,
भ्याङले यहाँ तल
उता बाख्रा खोलिसक्यो,
बाख्रा खोलिसक्यो। ए एकदम गजबको भ्यू है। ल, यो माथिको त्यो माथिको लेक डाँडा होइन, ऊ टुप्पा,
पल्लो मेडी होला लेक डाँडा।
यो लेक डाँडा हो। त्योभन्दा तल रमिते, अनि यो माथि टावर भएको समला,
समला, यो ठाउँलाई चाहिँ आम्बोटे भन्छ यो।
यो गाउँलाई यो कोला भएको आम्बोटे।
हजुर, आम्बोटे भन्छ, सार्की गाउँ, सार्कीहरूलाई
ए ल, पसिना त खलखली आइहाल्यो नि। आमामामा, पसिना खलखली छ है। ल, उहाँको घरमा डाँडामा टक्रक आइपुग्यो विक्रमजीको घरमा। यी आमामा, अदुवा पनि टन्न रहेछ। यो कसरी बेच्नु बेच्दा?
बेच्दा अब बजार जे चल्दैछ त्यही त्यस्तै।
अब अहिले कसरी चलेछ केजीको?
अहिले यो माउ यो भन्नु 40 रुपियाँ केजीमा।
40 रुपियाँ केजी?
हजुर,
आमामा, यो दाल त बोतल बोतलमा राख्नु हुँदो रहेछ त
बिउको लागि हो सर।
बिउको लागि।
हजुर, त्यसो भने माउले खाँदैन।
यो खोर्सानी नै फलेको?
हजुर, खोर्सानी चाहिँ यसो खानुको लागि, बिउको लागि।
यो यसलाई बिँ भन्छ होइन?
बिउ होइन, तिते करेला।
यो ठुल्ठुलो तिते करेला, यसलाई तिते करेला भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर,
ए तलतिर त बिँ भन्छ त
बिउ त यताको मसिनो छ, यत्रो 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 झुप्पो फल्ने।
होइन? यसलाई पनि बिँ भन्छ, ठुलो खालको बिँ।
ए हो, यो चाहिँ हामीले थाहा छैन, तिते करेला भन्छ।
ठाउँ अनुसारको नाम फरक होइन?
हजुर,
र दर्शकबिन, अहिले चाहिँ म यो सल्पुर भन्ने ठाउँमा आइपुगिसकेको छु र यहाँ वरिपरिका स्थानीयवासीहरूले चाहिँ यस स्थानलाई सहरपुर भनेर भन्ने गरेको रहेछ, तर आधिकारिक रूपमा चाहिँ यसको नाम सल्पुर रहेछ। र यो सहलपुरको दृश्य मैले तपाईहरूलाई चाहिँ थोरै माथिबाट देखाइरहेको छु र तपाईँले यो हेरिराख्नु भएको स्थान वरपर चाहिँ खोला खाल्सी र घना जङ्गलहरू रहेको छ। त्यसकारणले एउटा फाइदा चाहिँ यस स्थानमा बाख्रा पालन, कुखुरा पालनका लागि चाहिँ सहज छ, सरेक छ। र अर्को असहज कुरो चाहिँ कस्तो रहेछ भन्दाखेरिमा यो स्थानको नजिकै चाहिँ कुनै पनि बोर्डिङ स्कुल र सरकारी स्कुल नभएको कारणले यस स्थानका बालबालिकाहरूले 1 घन्टा लगाएर स्कुल पुग्नु पर्ने रहेछ र त्यो स्कुल चाहिँ तल जाँदैमा रहेको छ। र यो स्थानबाट दैनिकी आवत जावत गर्न मसिना मसिना बालबालिकालाई निकै नै अप्ठ्यारो छ। खोला नाला तर्दै जानुपर्ने हुन्छ र जङ्गलको बाटो। र अर्को पनि असहज के रहेछ यस स्थानमा भन्दा अघि थोरै विक्रमजीसँगको संवाद पनि सुनिसक्नुभयो। यस स्थानमा चाहिँ प्राइभेटली पानी ल्याइएको छ र बिजुली पनि त्यसरी नै। र यस स्थानमा चाहिँ चैत वैशाखको महिनामा पानीको अझै नै सर्टेज हुन्छ र अहिलेको यो हिउँदको महिनामा चाहिँ अप्ठ्यारो पर्छ पानीका लागि भनेर उहाँले सुनाउनुहुन्छ उहाँको गुनासोलाई। यो सल्पुर चाहिँ दर्शकबिन मोरङ जिल्लाको लेटाङ नगरपालिकाको यो चुरे पहाडमा अवस्थित छ यो तीनवटा गाउँ। दर्शकबिन, यस वरपर यो तीनटा गाउँको वरपर भौगोलिक बनावटको कारणले खोला खाल्सी अलिकति गहिरो जग्गा छ र त्यस कारणले गर्दाखेरि पनि यहाँनिर इन्टरनेटको सुविधा भने चाहिँ पुग्न सकेका छैन र डाटाबाट युज गर्दै गर्दा पनि यहाँनिर त्यति स्ट्रङ नेट चाहिँ नपाउने कारणले गर्दाखेरि यस स्थानका स्थानीयवासीहरू चाहिँ अहिले इन्टरनेटबाट लगभग त्यति राम्रोसँग जोडिन सकेको छैन रहेछ। यो स्थानतिर चाहिँ बाख्रा चराउने चाहिँ अलिकति टाइम ढिलो हुँदो रहेछ र अहिले लगभग दिउँसोको 1 बजिसकेको छ।
बाख्रा खोल्ने बेला भइसकेको छ। बाख्रा चाहिँ ढिलै हुँदो रहेछ नि त तपाईँहरूको, होइन? ए उहाँ तलको भ्यू टावर पनि पो देखिँदो रहेछ त, त्यो जाँतेको। 60वटा भन्नुभयो है?
60 लगभग होला कि कति छ हौ, मसिनो बुढाबारी सहित।
ए एकजना गोठाला चाहिँ बस्नै पर्यो
होइन, अहिले त खुल्ला।
अहिले चाहिँ खुल्ला। अनि यसको गोठ चाहिँ खै त? ए यो तलको यो घर अहिले चाहिँ यहाँ चाहिँ होइन, यहाँ माथि चाहिँ किन ल्याउनु भएको?
यो बारी मलाएको अब पछि।
ए
दर्शकबिन, यो सहरपुर यानि कि सलपुरको दृश्य तपाईँलाई कस्तो लाग्यो? हाम्रो विक्रमजीसँगको भिडियो संवाद पनि सुनिसक्नुभयो र मैले तपाईँलाई यस स्थानका वरिपरिका दृश्य पनि देखाइसकेँ।
हामी
यस स्थानमा जम्मा 3 घर दूरी मात्रै बस्नुहुन्छ। अब चाहिँ भने हामी यो दृश्यपछि लाग्दैछौँ तिर वनतरुल खन्न।
वनतरुल खन्न जाँदैछौँ। अब यो पाठाहरू पनि उतै लानु किन लानु, यतै बस्छ?
दर्शकबिन, तपाईँहरूको लागि चाहिँ मैले यो भिडियो चाहिँ माघे सङ्क्रान्तिभन्दा अगाडि नै तयार गर्ने विचार थियो, तर कुनै कारणवश चाहिँ यो भिडियो माघे सङ्क्रान्तिभन्दा अगाडि आउन सकेन, तर पनि तपाईँले यो भिडियोलाई स्वीकार गरिदिनु हुनेछ भन्ने चाहिँ मलाई धेरै आशा छ र विश्वास पनि छ है त।
ए अनि उहाँ साथी चाहिँ फेरि आउनुहुन्छ कि के? ए खाना खाँदा ढिलो पो हुने रहेछ। ए अब यो बाटोलाई अलिकति चौडा बनाउनु सकियो भने चाहिँ बाइक चाहिँ आउने रहेछ। अलिकति साँगुरै हो, जेनतेन आउनु चाहिँ आउँछ फेरि। अब यसको जरा चाहिँ कहाँबाट कसरी पत्ता लगाउनु त हौ? त्यो चाहिँ अलिक सजिलो ठाउँमा रहेछ है। लु त, ओइ माका तेरिको चिप्लो चाहिँ के साह्रो हौ। यहाँ एउटा हातमा उयो बोकिरहेको छ कि अप्ठ्यारो, पक्रिनु पाएको छैन, ब्यालेन्स मिलाउँदा मिलाउँदा लडिएन। परीक्षा दिएर आएको आमै नि। कति वर्ष पुग्यो भाइ नानीहरू?
तिन तिनमा
तिन तिन। उमेर चाहिँ
उमेरमा
के नाम हो तिम्रो भन त ल?
9 वर्षको, अर्को 7।
एन्जिना राई।
एन्जिना राई। अनि तिम्रो चाहिँ
मेरो नाम सुमीक्षा राई।
के?
सुमीक्षा राई।
सुमीक्षा राई।
यहाँ आउने
ल यहाँ आऊ, उयो लगेर जानु वनको तरुल। ल अनि दुईजना मात्रै हिँड्दै हिँड्दै आएको जाँतेबाट?
होइन, अरू दिदीहरू पर बाटो, अरू दिदीहरू पर बाटो।
होइन, हिँड्नु त जाँतेदेखि हिँडेको होइन त नि। आम्बो, कतिमा पढ्छ अरे तिमी?
3 3।
तिमी तिनमा। स्कुलको नाम चाहिँ के हो?
श्री जाते माध्यमिक विद्यालय।
श्री जाते माध्यमिक विद्यालय।
श्री जाते माध्यमिक विद्यालय। आज के के एक्जाम थियो?
आज लेटाङ परिचय।
ए लेटर परिचय
लेटाङ परिचय त्यस्तो पनि हुन्छ?
हुन्छ।
ए अनि लेटाङको परिचय दिँदा के दियो त परिचय चाहिँ?
राम्रै दियो।
राम्रै दिउँ, जस्तै के भनेर?
लेटाङ नगरपालिकाको नामहरू त्यस्तै दिएको थियो।
लेटाङमा के के छ त्यो पनि भन्नु पर्यो।
लेटाङ नगरपालिकामा कतिवटा वडाहरू छन् पनि दियो।
ए कतिवटा त छ त?
9 वडा।
9।
9वटा। अनि अरू?
अनि
अरू
अरू त धेरै नै दियो।
होइन, लेटाङमा अनि त्यही एउटै मात्रै दिएको त एन्सर चाहिँ 9वटा वार्ड छ मात्रै भन्यो। अनि अरू चाहिँ के भन्यो?
लेटाङ नगरपालिकाको प्रमुखको नाम के हो भने
अनि अरू
ए प्रमुखको नाम पनि भन्यो? के हो त?
उपप्रमुखको
भूपेन्द्र कुमार लावत।
प्रमुखको, उपप्रमुखको
उपप्रमुखको त दिएन।
दिएन, सोधेन? अनि अरू के के सोध्यो त?
अनि अरू त पानी के के कामका लागि प्रयोग हुन्छ नि?
लु भन त के के को लागि?
नुहाउन, खाना बनाउन, पानी पिउन, करसफाइ मार्न।
ए हो, अनि अर्को?
अनि अर्को त
फोहोर मैला फाले
फोहोर मैला जथाभावी किन फाल्नु हुँदैन पनि दिएको थियो।
ए अनि के भन्यौ तिमीले चाहिँ?
अनि फोहोर
फोहोर मैला जथाभावी फाल्दा दुर्गन्ध फैलिन्छ।
फाल्दा
दुर्गन्ध फैलिन्छ भनेर लेखेको दुईजनाले नै सँगसँगै हो बसेको उस परीक्षामा चाहिँ हो र? सल्लाह गरेर लेखेको?
होइन,
होइन,
सल्लाह गर्नु पाएन? आमै सल्लाह गर्नु पर्थ्यो नि त। अनि अरू
अरू त खाली ठाउँ भर्नेहरू। अनि
खाली ठाउँमा चाहिँ के भर्यो?
जोडा मिलाई
खाली ठाउँ भर।
वडा नम्बर 1 को सेवा केन्द्र कहाँ छ भन, सागमा सेवा केन्द्र लेखे।
वडा नम्बर कतिको?
वडा नम्बर 1 को।
1 को सेवा केन्द्र कहाँ छ भनेर सोधेको थियो?
लेटाङ नगरपालिकाको वडा नम्बर 1 को सेवा केन्द्र
1 को हो। ए अनि कतिवटा क्वेसन आएको थियो जम्मा?
अनि जम्मा त खोइ।
जम्मा त
गनेनौ?
अनि 2 को पनि दिएको छ, 2 को चाहिँ बुधबारे बजार,
ए हो। ए ल, पास हुन्छ?
3 को चाहिँ खेरुवा, ए 3 त होइन, 5 को चाहिँ खेरुवा धरानीको।
खै पाँचटा हुन्छ होला।
ए हो। ए अनि दुईजना मात्रै हिँड्दै हिँड्दै आएको कि? डर लाग्दैन यत्रो जङ्गलमा?
उसको त तल घर, साथी यहाँ बास बस्नु दिएर आएको।
बिहान त बुवाले पुऱ्याउनु जानुभयो होला नि त होइन?
अनि म पनि सुदीक्षालाई पर्खेँ, अनि तलबाट गएको सँगै।
ए हो, दिदीहरू पनि हुनुहुन्छ? ए
दिदी मेरो तल बस्नुहुन्छ।
उता तिम्रो नाम चाहिँ के भन्नु अरे?
एन्जिना
एन्जिना चाहिँ तपाईँको छोरी?
होइन, ऊ
यतापट्टि? ए ल, अब बाबाले यहाँनिर वनतरुल खन्दैछ होइन सङ्क्रान्तिमा खानुलाई?
इन्जिनियर भयो दादाको नातिनी।
ए सङ्क्रान्तिमा पर्सि
पर्सि मङ्गलबार।
मङ्गलबार,
हाम्रो त माघ 13 गते मात्रै स्कुल लाग्छ।
माघ 13 गते मात्रै। अब छुट्टी?
सक्यो जाँच?
अब भोलि चाहिँ स्कुलमा स्वेटर दिने दिन आमा बुवा लिएर आउनु अरे।
आमा बुवा लिएर आउनु अरे? अनि स्वेटर दिन्छ अरे? कस्तो स्वेटर?
खोइ।
स्कुलमा लाउने यस्तो रातो होला?
यस्तो त स्वेटर के ज्याकेट दिन्छ?
स्वेटर कि ज्याकेट?
स्कुलले दिन्छ?
लेटाङ नगरपालिकाहरूले के खोइ केले पर्यो।
ए हो र? ए र त यता सानो साना नानीहरू चाहिँ यत्रो जङ्गलको बाटो होइन, गाह्रै छ नि हौ। यहाँ बाटो भइदिएको भए चाहिँ सुइँ यसो एउटा सवारी साधनमा गुइँ गएर ल्याउँदा हुन्थ्यो है। यो बाटो त सानो साना नानीहरू यत्रो जङ्गलको बाटो हिँड्छन्। जुन भए पनि बालगीत भए पनि
बालगीत भए पनि,
एकैचोटि गाउँछौँ।
लु लु हुन्छ त, भइगयो त।
लु बालगीत।
लु त, लु त, लु सल्लाह गरेर।
कुन चाहिँ बालगीत गाउने? लु गाउँ।
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै,
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै, छत्तरीका साइलुले हत्तरीका साइलुले, एमला ढल रे साइलोले, बल्ल रे साइलोले, छत्तरीका साइलुले हत्तरीका साइलुले, एमता ढले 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 ढले, एमता ढले
यता हेर्न भिडियो।
ल ठिक छ, दामी हो।
सानी सानी नानी म त नेपालकी छोरी, मुस्काउन मन लाग्छ, मुस्काउन मन लाग्छ, फुलको रूप छोरी, फुलको रूप छोरी, फुलको रूप छोरी, सानी सानी नानी म त नेपालकी छोरी।
सक्यो? ल धन्यवाद। अब तपाईँले यत्रो झ्याम्पल हान्दाखेरि यहाँ छेड्नु गाह्रो परिरहेछ। अब यस्तो मुलायम चिजले चाहिँ छेड्दै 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 तल गएको छ। अब अचम्म है, अचम्म होइन त यो।
अचम्म
अब अहिले यहाँ झ्याम्पल हाने हाने गर्दाखेरि जाला त जाँदैन नि त, कहाँ जान्छ त त्यति सजिलो।
जाँदैन,
तर यिनीहरूले छेड्दै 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 जान्छ अरे उँधो।
यति नरम, यति कमलो, अलिकति निचोर्दा पिचिक पिचिक हुनेले कसरी
त्यही त। अब यो यत्रो कडा फलामले छेड्दा छेडिँदैन, तर यिनीहरूले कसरी छेड्दै जान्छ, प्रकृतिको नियम पनि यार के के छ के के छ, अचम्म छ यार। नानीहरू घर जान्छ होइन। ल नानी, तिम्रो नाम के अरे?
एन्जिला।
एन्जिला। लु चक्लेट खानु, चक्लेट खानु लु तिमीलाई। ल मिठो गीत गायो होइन। ल फेरि एउटा जाओस्। ल एउटा, लु एउटा कुन?
मान्छे फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, त्यो बालपनको उमेर, केही छैन चिन्ता, केही छैन पीडा, ठुलो आकाशको चारैतिर, सबैकी आँखाको नानीमा, सबैकी आँखाको नानी, मलाई मन पर्दैन र तिम्रो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, त्यो बालपनको उमेर।
ल। धन्यवाद। यो माघे सङ्क्रान्ति स्पेसलमा चाहिँ यति भेला भए कति 1 केजी निक्ल्यो नि?
1 केजी हजुर।
ल अब म पनि लाग्छु ल।
ल हुन्छ।
ल।
ल अब ल आउनुभयो, खुसी लाग्यो, रमाइलो लाग्यो, अहिलेसम्म बस्यौँ।
ल। ल फेरि फेरि घुम्दै आऊँ ल।
खानपिन नभए पनि।
हे त्यो खानपिन भन्ने कुरो त्यस्तै हो नि।
कहिले काहीँ फेरि कहिले।
यो जङ्गलै जङ्गलको बाटो चाहिँ यति साना साना नानीहरू एक्ला दुक्लै स्कुल जाने गर्छ आउने गर्छ, समस्या छ हौ गाउँमा यार।
दर्शकबिन, अब चाहिँ म तपाईहरुलाई यो दृश्यपछि नेपालको उल्टो घरतिर लगेर जाँदैछु है त।
बाटो छ त्यहाँ पुल छैन। यो चाहिँ रहेछ नेस्लुङ फन पार्क पाली। यो चाहिँ मिक्लाजुङ 3 मा रहेको छ। कताबाट हो पस्ने? यतैबाट नि? ए टिकट दिनु पर्यो तपाईँलाई? टिकट त यहाँ पो हालेको छु त मैले। अँ यहाँ छ। हुन्छ ल म यो चाहिँ हाम्रो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छ यो नेस्लङ यो पार्क चाहिँ। अनि यहाँ भ्यू टावर पनि रहेछ।
ल यहाँ चाहिँ the beautiful गार्डनहरू पनि रहेको छ। ल यो चाहिँ ठ्याक्कै उल्टा उल्टा घर भनेपछि चाहिँ यसरी रह्यो। ल दर्शकबिन हेरिहाल्नुहोस् है त, उल्टो हाउस। यो चाहिँ कस्तो? ए यहाँ चाहिँ जुत्तै खोलेर आउनुपर्ने हो।
हजुर हजुर,
यो चाहिँ पुरो उल्टो रहेछ। ए यो टेबल पनि उल्टो राखेको रहेछ होइन, फेरि टेबल कुर्सी। तर यो चाहिँ ओन्ली फर सो रहेछ नि त होइन, यहाँ त केही त्यस्तो खालको त्यो प्रयोग गर्ने भन्ने चाहिँ होइन रहेछ। कन्सेप्ट चाहिँ खत्रै हो होइन, यो डिजाइनको कन्सेप्ट कसले ल्यायो त्यो चाहिँ खत्रै रहेछ, तर यो प्रयोगमा आउने चाहिँ होइन रहेछ फेरि मात्रै।
प्रयोगमा गर्न
यो चाहिँ सो पिसको लागि मात्रै रहेछ। यो अब यहाँ कसरी कसरी लेट्रिन बस्ने त नानी? टोटल्ली उल्टो, यी बेडहरू उल्टो, यहाँनिर चाहिँ टोटल्ली उल्टो राख्नु रहेछ। तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
हजुर, ए हामी काठमाडौँबाट यता आएको थियौँ, सँग भेटघाट गर्दाखेरि अनि यता हेरेर जाउँ भनेर नि, निकै चर्चा छ नि त।
कहाँबाट आउनुभएको? ए ए ए ल ल ल नानी, अनि यस्तोमा कसरी बस्ने? यस्तो फर्केर
हामी पनि चिप्केर बस्ने।
यस्तो गरेर। ल टिभी, ल टिभी पनि ठ्याक्कै उल्टो रहेछ।
यता गाडी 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 पनि उल्टी।
ए गाडी पनि उल्टो। ल यो कहाँ?
यता हाम्रो यहाँ डाइनिङ टेबल।
ए डाइनिङ टेबल त पुरै उल्टो है। हेत्तेरी गजब रहेछ, ल गजब रहेछ।
ए यता नै उल्टै हो। ए
नामै उल्टो भएपछि त होइन, यो घरको छानै उल्टो छ नि त।
खानै उल्टो सब।
दर्शकबिन, अब यो उल्टो घरलाई थोरै हाइटबाट हेरौँ र म त्यसपछि चाहिँ यहाँका सञ्चालकसँगको कन्सेप्टका बारेमा र अरू थप कुराकानी चाहिँ पक्कै पनि गर्ने नै छु। त्योभन्दा अगाडि चाहिँ यो थोरै हाइटको सर्ट हेरौँ है त। दर्शकबिन, यो चाहिँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा रहेको छ र यो टाढी भन्ने स्थानदेखि नजिकै रहेको छ, यो उत्तरतर्फ। र यो तपाईँले हाइवेबाट चाहिँ डिस्टेन्स कति होला भनेर भन्नुहुन्छ भने यहाँ एराउन्ड 15 किलोमिटर राखिदिनुहोस् महेन्द्र हाइवेदेखि। र यहाँसम्म आउनका लागि सडक सहज छ र तपाईँले किसन चोकबाट पनि टाढी हुँदै आउन सक्नुहुनेछ र तपाईँले पूर्वतर्फबाट आउँदा उर्लाबारी मधुमल्ला हुँदै पनि आउन सक्नुहुनेछ। दर्शकबिन, यो उल्टो घर चाहिँ नेसेलुङ डाँडामा रहेको छ र त्यसै कारणले गर्दा पनि यो पार्कको नाम चाहिँ नेसेलुङ फन पार्क राखिएको छ। यो पार्क घुम्नका लागि पर हेड एक व्यक्ति बराबर 100 रुपियाँ चार्ज लिने गरेको रहेछ यहाँनिर।
मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको छ। यसको साथसाथमा चाहिँ म तपाईँहरूलाई यस उल्टो घर र यो जति पनि यो घुमघाम एउटा पोइन्ट बनिएको छ यहाँको चाहिँ एउटा मेम्बरसिप स्टाफसँग पनि म तपाईँहरूसँग भिडियो संवाद गर्दैछु र उहाँलाई फ्रेममा ल्याउनुभन्दा अगाडि उहाँको परिचय चाहिँ नाम चाहिँ टेकनाथ चापागाई रहनु भएको छ र उहाँसँगको म कुराकानी जोड्न चाहेँ त तपाईँहरूलाई।
चापागाई, टेकनाथ चापागाई।
ए हजुर, अनि यो चाहिँ यो कहिलेदेखि सुरु भएछ?
यो पोहोर कार्तिक 19 गते उद्घाटन भएको हो र अहिले यतिसम्म आयो, लगभग 1.5 वर्ष भयो हाम्रो यो।
ए हजुर हजुर। ए अनि यो जस्तै यो तपाईँहरूले यो लोकेसन चुज गर्दै गर्दाखेरि होइन चाहिँ के कुरामा चाहिँ बढी फोकस दिनुभयो?
हजुर, यो लोकेसन हामीले चुज गर्दाखेरि मेन कुरो चाहिँ कस्तो भने यहाँको जस्तो तराईको भूभाग र पहाडको भूभाग एकैचोटि निहाल्न सकिने क्या।
हजुर हजुर।
हेर्दाखेरि टक्कसँगले यो हाम्रो भ्यू टावरबाट तलको तराईको फाँटहरू पनि, अनि यता हेर्दा माथि हेर्दा चाहिँ पहाडहरू फाँटहरू देखिने, एकदम रमाइलो ठाउँ, सुन्दर।
ए त्यही कारणले चाहिँ लोकेसन यो चुज गर्नुभयो होइन।
त्यही कारणले चाहिँ हामीले यो लोकेसन चुज गऱ्यौँ हामीले।
ए अनि यसको थोरै यो कन्सेप्ट चाहिँ हजुरहरूसँग कसरी आइपुग्यो, कस्तो तरिकाले डेभलप भयो कन्सेप्ट चाहिँ?
होइन, यो कन्सेप्ट चाहिँ पार्क चाहिँ पार्कै बनाउने हाम्रो सोच हो होइन, योजना थियो।
पार्कै बनाउने योजना थियो। हजुर
तर यो उल्टो घर चाहिँ कसरी आयो भन्दाखेरि पार्क नर्मली सबै ठाउँमा एकै किसिमको हुन्छ होइन, खेल्ने ठाउँ यसो घुम्ने ठाउँ त्यस्तै हो।
हजुर हुन्छ। हजुर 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 हजुर।
तर एउटा कस्तो भने नेपालमै नभएको चिज एउटा बनाउँ न त भनेर, नौलो चिज नेपालमै नभएको चिज खोज्दै जाँदाखेरि हामीले यो उल्टो घरको रूपमा हामीले इन्डियाको जलपाइगुडीमा पनि पायौँ।
नौलो। ए जलपाइगुडी, यहाँ सिलगढी।
हजुर हजुर। अनि अब त्यहाँ हामीले त्यहाँबाट अध्ययन गऱ्यौँ त्यसलाई होइन, त्यसलाई अध्ययन गरेर हामीले त्यही अनुसारले त्यहीँकै स्टाफहरू हामीले ल्याएर यसलाई हामीले निर्माण गऱ्यौँ।
हजुर। ए
लगभग 1 महिनामा यो हामीले निर्माण गऱ्यौँ।
एक महिना निर्माण भयो।
हजुर,
ए ल, अनि यहाँनिर चाहिँ कहाँ कहाँदेखिको आउनुहुन्छ घुमघामको लागि?
यो अहिले पछिल्लो समय चाहिँ हाम्रो दार्जिलिङ सिक्किमदेखि लगायत यता नेपालकाबाट आएको छ, इन्डियाबाट पनि आउनुहुन्छ होइन, इन्डियाबाट पनि आउनुहुन्छ, यता धनकुटा साइडसम्म आउनुभएको छ।
हजुर, अधिकांश नेपालका, इन्डियाबाट नै आउनुहुन्छ। ए ए अनि यहाँनिरको चाहिँ प्रवेश शुल्क चाहिँ कति राख्नु भएको छ हजुरहरूले
यो प्रवेश शुल्क हामीले 100 रुपियाँ राखेका छौँ। 100 रुपियाँले जस्तो अब चिल्ड्रेन पार्कदेखि लिएर यो सबै भ्यू टावर सबै सम्पूर्ण पार्क घुम्न पाइयो
पर हेड? हजुर हजुर, सम्पूर्ण पर्यो। ए भनेपछि यो बाउन्ड्रीभित्र रहेको चाहिँ सम्पूर्ण यही पार्कभित्रकै उयो पर्यो होइन?
सबै। हजुर हजुर, यही।
हजुर, यो भ्यू टावर त अलग बेग्लै त होइन?
हजुर हजुर, होइन होइन, संयुक्तै हो यो सब।
ए ए ए ल, तपाईँले चाहिँ यहाँ चाहिँ दिक्षेनदीपमा चाहिँ होइन थोरै यो यस स्थानको बारेमा थोरै कुरा राखिदिनु भयो त हजुरहरूलाई धन्यवाद है त। हस् ल। के आयो?
छेउमै आयो रे।
के आयो? हात्ती आयो? के गर्दैछ हात्तीले?
छेउयो।
छेउमै आयो?
यो चाहिँ अब यहाँबाट सट्ट देखिने दृश्य र अब यसको आधिकारिक चाहिँ छैन होइन सर? यो
हजुर, यो आधिकारिक चाहिँ नभएर तर पनि 200 वर्ष पुरानो यो कटहरको रुख हो।
भन्ने चाहिँ छ होइन?
हजुर हजुर, यहाँको जुन बुढापाकाहरूले चाहिँ भन्नुहुन्छ होइन, यो उहाँहरूले देख्दाखेरि पनि यत्रै थियो, अहिले पनि यस्तै छ, तर फल्न चाहिँ एकदमै राम्रो फल्छ फेरि यो फल।
हजुर हजुर, यत्रै थियो। ए ल, नेस्लुङ गेस्ट हाउस। ल दर्शकबिन, अहिले चाहिँ यहाँ चाहिँ त्यो सानो नानीहरू चाहिँ यहाँ भिआर हेर्ने भनेर चाहिँ उहाँ आउन सक्नु भएन। अब उहाँले एकजना अरू यहीँको स्टाफलाई पठाइदिनु भएको छ। अब गेस्ट रुम र त्यहाँको चार्जको बारेमा म उहाँसँग कुराकानी गर्नेछु। ए ल, यो चाहिँ सञ्चालनमा आएको रुम चाहिँ यस्तो छ होइन। यो चाहिँ अट्याच रहेछ, एट्याच अनि नर्मली डबल बेड भनौँ होइन, नर्मल टाइपको डबल बेड रहेछ।
त्यसरी ल्याएर माथि कहाँ
ल यसमा ढोका लगाइदिउँ। यो चाहिँ अलि ठुलो रुम रहेछ है। यो चाहिँ ठुलो रुम रहेछ, यसमा दुईवटा बेड अनि अट्याच यस्तो रहेछ। अनि यसको चार्ज पैसा चाहिँ कति राख्नु भएको छ?
1000 रुपियाँ।
1000 रुपियाँ हो एक दिनको, एक दिनको। अनि यसमा तपाईँहरूले खानाको कस्तो हुन्छ, के हुन्छ?
खानालाई होटलमा आफ्नै आफ्नै।
आफ्नै तपाईँहरूको होटलबाट हुँदैन?
हाम्रो होटलबाट खाना हुँदैन।
ए तपाईँहरूकोमा सिर्फ यो गेस्ट रुम हो अनि क्यान्टिन हो, खाना चाहिँ
क्यान्टिन हो।
खाना चाहिँ अरू होटलमा खाना पकाएर अर्डर गर्नु पऱ्यो।
अरू होटलमा चाहिँ अर्डर गर्नु पर्यो। ए, अरूमा अर्डर गर्नु पर्यो, तपाईँहरूकै होटल चाहिँ छैन।
होटल खानाको होटल।
यो
दर्शकवृन्द, अहिले चाहिँ तपाईहरुलाई मैले यो अर्को स्थानमा ल्याइसकेको छु र यो स्थान चाहिँ रहेको छ इलाम जिल्लाको चुलाचुली गाउँपालिका र मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको सिमानामा अवस्थित छ यो कुइनेटार। र दर्शकवृन्द, तपाईले उल्टो घरको दृश्य हेर्नुभयो र त्यहाँको केही जानकारी पनि पाउनुभयो होला भनेदेखि अब चाहिँ म तपाईलाई यो कुइनेटार घुमाउनेछु। यो चाहिँ स्थान रहेको छ महेन्द्र हाइवेबाट लगभग 15-16 किलोमिटरकै डिस्टेन्समा रहेको छ र यो स्थानमा चाहिँ पार्टी पिकनिकका लागि एकदमै उपयुक्त ठाउँ रहेको छ र मनोरम दृश्य र दुवैतर्फ होटल्सहरू रहेको छ र बिचबाट बग्छ नुनसरी खोला र यहाँ घुमघाम गर्न आउने, पिकनिक आउनेको निकै भिडभाड देखिन्छन् छुट्टीको दिनहरूमा र छुट्टीको अलावा पनि यहाँ भने त्यत्तिकै पर्यटकहरू आउने गरेको देखिन्छ। मानवीय स्वभाव हो, बग्दै गरेको कलकल पानीसँगै रमाउँदै दृश्यहरू हेर्छन्, सेल्फी खिच्छन् र पिकनिक पार्टी गर्ने भिडभाड जम्मा हुन्छन् यस स्थानमा। दर्शकवृन्द, यस स्थानमा रहेको हिल स्टोन रिभर साइडको होटलमा म तपाईलाई लगेर जाँदैछु। त्यहाँ भने तपाईले के आइडिया पाउन सक्नुहुनेछ भने हिल स्टोन रिभर साइडमा तपाईले पिकनिकको अलावा सेमिनारहरू पनि गर्न सक्नुहुनेछ। र तपाईले यो तल देखिराख्नु भएको भनेको चाहिँ यो चाहिँ हिल स्टोन रिभर साइडको यो दृश्य हेरिराख्नु भएको छ। अब म तपाईलाई यसभित्र लानेछु र यहाँका सञ्चालकसँगको भिडियो संवादलाई पनि म यहाँ प्रस्तुत गर्नेछु र थप जानकारी चाहिँ सञ्चालकबाट है त।
दर्शकवृन्द, अहिले चाहिँ छु म यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको यो कुइनेटार भन्ने ठाउँमा रहेको छु र तपाईँहरूलाई पछिल्लो एपिसोडमा जस्तै यस्तो यो पर्यटकीय गन्तव्य स्थल, धार्मिक स्थल, मठ मन्दिर र कृषि को जति पनि पेसागत रूपमा हुनुहुन्छ, व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ, त्यो दृश्यहरूलाई देखाउँदै आउने क्रममा यो दिक्षेन्दीपको यो हामी अहिले 36औं एपिसोडमा छौँ र यो एपिसोडमा चाहिँ म अहिले यो कुइनेटारमा आइपुगेको छु र कुइनेटारमा चाहिँ हिल स्टोनको सञ्चालक हुनुहुन्छ, उहाँसँगको म कुराकानीलाई जोडेँ। नमस्कार सर, तपाईँलाई हजुरको परिचयबाट सुरु गरिदिनुहोस् न।
नमस्ते, धन्यवाद।
ल, thank you. नमस्ते।
मेरो नाम पर्वत थुलुङ।
नमस्ते। ए हजुर,
म अहिले हाल चाहिँ यो मिक्लाजुङ 2 कुइनेटार भन्ने ठाउँमा यो हिल स्टोन रिभर भ्यू भन्ने होटल सञ्चालन गरिरहेको छु र मैले लगभग 2 वर्ष जति भइसक्यो।
हजुर, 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 हजुर। ए, 2 वर्ष भइसक्यो।
हजुर,
ए
एकदम राम्रो ठाउँ छ र हामीले हाम्रो गेस्टहरूलाई जति पनि आउनुभएको छ उहाँहरूलाई एकदम सन्तुष्ट बनाएर नै पठाएका छौँ।
हजुर, हजुर,
कोही हामीसित भन्नाले दुखमन नगरी हामीलाई धेरै फिडब्याकहरू दिनुभएको छ।
दुःखमन छैन, राम्रो फिडब्याक दिनुभएको छ।
ठाउँ राम्रो छ होइन, तपाईँहरूले यसो गर्नुहोस् र त्यसलाई पनि हामीले फलोअप गर्दै गइरहेछौँ।
हजुर, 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 हजुर,
र हाम्रो टिमलाई पनि, हिल स्टोन टिमलाई पनि हामीले दिएको सर्भिसमा सन्तुष्ट लागिरहेछ।
हजुर,
अब हामीले चाहिँ के के यहाँ गेस्टहरूलाई दिनु सक्छौँ भन्दा सबभन्दा पहिलो त हामीले हाम्रो कुइनेटारमा घुम्न आउनुहुने पर्यटकहरूलाई बस्न, खाना दिन र सुत्न, क्याम्प फायर र बारबेक्यू पोल्न होइन,
बार्बिक्यू। ए तपाईँहरूसँग क्याम्प फायर पनि हुन्छ?
क्याम्प फायर पनि छ।
कस्तो यो ओपन ग्राउन्डमा नि गरिन्छ?
हजुर, ओपन ग्राउन्डमा टेन्टहरू, मेरो चाहिँ रुम 6वटा छ, तर रुमभन्दा पनि बेसी चाहिँ टेन्ट लाग्छ होइन।
मतलब टेन्टहरूको सुविधा पनि हो? ए ए हजुर, हजुर, हजुर,
टेन्ट चाहिँ हामीसित 9जनादेखि दुईजना एकजना सुत्ने गेस्टहरू कोही आउनुहुन्छ भने त्यो पनि हामीसित एभाइलेबल छ।
ए ए
कोही कसैले अब खोलातिरको सेफ ठाउँमा गएर बस्छु भन्दा पनि पाउनुहुन्छ। र यो भित्र जति पनि आउनुहुन्छ हिल स्टोनमा उहाँहरूलाई उहाँहरूको सेक्युरिटी चाहिँ हाम्रो टिमले गर्छौँ। उहाँहरू बसिन्जेलसम्म चाहिँ उहाँहरूलाई हामीले यहाँबाट खुसी बनाएर कसरी उहाँहरूलाई खुसी बनाएर हामी पठाउने चाहिँ जिम्मा हाम्रो हो। र हामीले यहाँ लोकल कुखुरा को फ्राई भयो, त्यसपछि सुप, त्यसपछि वाचिपा भन्छौँ हाम्रो राईहरूको कल्चर होइन, त्यो पनि हामी दिन्छौँ।
हजुर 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 हजुर
प्राय वाचिपा सुप खानेहरू नै हुन्छ। त्यही मध्येमा अर्को हाम्रो सेकुवा छ सुँगुरको, त्यसपछि सुँगुरकै दामेको पनि पाउनुहुन्छ।
हजुर
र हाम्रो अरू भनेको खसीको मासुको अनि लोकल माछाहरू पनि कोही बेला हामी चाहिँ गेस्टहरूलाई पस्कन सक्छ।
दर्शकवृन्द, यसमा अझै थप चाहिँ हिलस्टोन रिभर भ्यूबाट चाहिँ यहाँका सञ्चालकहरूले चाहिँ तपाईँलाई टेन्टमा बस्नको सुविधाहरू पनि राखिदिनु भएको रहेछ र यो चाहिँ आउट क्याम्पिङ गर्नलाई चाहिँ उहाँहरूले टेन्ट पनि रेन्टमा दिने गर्नुभएको रहेछ। र रेन्टको कुरा गर्न पर्दा टु मेन टेन्टलाई चाहिँ उहाँहरूले पर नाइट या पर डे 500 चार्ज गर्नुहुँदो रहेछ। र तपाईँले यस स्थानका वरिपरि तपाईँले टेन्ट रेन्टमा लिएर पनि आफ्नै किसिमले क्याम्पिङ गर्न सक्नुहुनेछ।
ल दर्शकबिन, अहिले तपाईँले योभन्दा अगाडि चाहिँ पर्वत थुलुङसँगको भिडियो संवाद हेरिसक्नुभयो, सुनिसक्नुभयो र यहाँनिर उहाँले भन्नुभएको छ कि यो यहाँनिर चाहिँ क्याम्प फायर गरिन्छ र बाहिर र भित्र दुवैतर्फ हुन्छ र बाहिरी चाहिँ आउट क्याम्पिङ गर्न सकिन्छ। यहाँ टेन्टहरूको व्यवस्था छ। र अहिले चाहिँ तपाईँहरूलाई म यो टेन्टको चाहिँ कसरी सेटअप गरिँदैछ र कतिजनासम्म क्यापेसिटी, कतिजना स्ट्यान्डको रहन सकिन्छ त्यो दृश्य देखाउँछु है त। ल ल यहाँनिर चाहिँ एक टेन्ट सेटअप हुँदैछ, तपाईँलाई देखाउँ। यो यसलाई चाहिँ टु मेन टेन्ट भनेर भनिन्छ। अब टु मेन टेन्ट चाहिँ टु मेन टेन्ट भनिन्छ। साइज चाहिँ यस्तो हुन्छ र यसमा दुईजना चाहिँ मजाले र तिनजना पनि तिनजनासम्म सकिन्छ, तर यसमा नाम चाहिँ टु मेन टेन्ट भनेर भनिन्छ।
तिनजनासम्म,
ल अब अहिले तपाईँले
दुईजना, अब ग्रुप हेरी हेरी होइन, साइज छ
टेन्टको साइज छ अनि तपाईँले त्यसमा चाहिँ आउट क्याम्पिङ या त भित्र बस्न चाहनुहुन्छ त्यसको लागि पनि सजिलै उपलब्ध छ हैन।
कम्पाउन्डभित्र सजिलो। हजुर,
ल तपाईँले चाहिँ अब यो टेन्ट सेटअप चाहिँ कसरी हुन्छ भनेर भन्दै हुनुहुन्छ भने यसरी पहिला चाहिँ यसको डन्ठीहरूलाई चाहिँ एसेम्बल हुन्छ, त्यसपछि माथिबाट टेन्ट, यो वाटरप्रुफ हो नि सर?
वाटरप्रुफ।
टोटल्ली यो चाहिँ वाटरप्रुफ रहेको छ। तपाईँलाई चाहिँ पानीमा कुनै चिन्ता भन्ने हुने छैन। तपाईँले बाहिर नै यो असार साउनको एकदम वर्षाको सिजनमा क्याम्पिङ गर्नुभयो भने पनि यसमा कुनै टेन्सन चाहिँ हुँदैन र यो एकदम सजिलो छ, यो एकदम छिटो हुन्छ यो सेटअप पनि। ल यो चाहिँ स्क्वायर टाइपमा रहेछ होइन।
ल सेटअप पनि भइहाल्यो।
मा आएर यो ग्राउन्डमा आएर उहाँसँग कन्ट्र्याक्ट गरेर चाहिँ तपाईँले यसको आनन्द लिन सक्नुहुनेछ। यो चाहिँ अब माथि गयो।
ल यो चाहिँ फुल्ली सेटअप।
ल यो चाहिँ
अब यहाँ डसना ओछ्याइन्छ सिरकहरू।
यहाँ चाहिँ फुल्ली सेटअप भइसक्यो। ल हुन्छ। आम्मामा, यहाँ त साँच्चै बच्चा खेल्दै गरेको रहेछ है, कस्तो गजब।
दर्शकवृन्द, यहाँनिर चाहिँ क्याम्पिङको अलावा यहाँनिर चाहिँ लजको पनि व्यवस्था रहेको छ र यहाँको लजको रेन्टको कुरा गर्नु पर्दा 1000 चाहिँ पर रुम रहेको छ र डबल बेड पनि रहेको छ। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आफ्नो विचारधारा चाहिँ निर्धक्क राखिदिनु होला र आगामी अङ्कका भिडियोहरू हेर्नका लागि तपाईले च्यानललाई सब्सक्राइब पनि गर्नुपर्नेछ र बेल आइकनलाई पनि थिचिदिनुहोस्। अलमा सेलेक्ट गरेर नोटिफिकेसन ट्याङ्ग तपाईको मोबाइल स्क्रिन, ल्यापटप र टिभी स्क्रिनमा नोटिफिकेसन जानेछ। त्यसका लागि तपाईले सब्सक्राइब गर्नुपर्ने हुन्छ। साथै भिडियो हेरिसकेपछि लाइक पनि गरिदिनु होला र यस्तै किसिमका भिडियो आगामी अङ्कमा आउँदैछ, हेर्न नभुल्नुहोला भन्दै आजका लागि यो भिडियोबाट बिदा माग्दछु। हस्त, बाई, thank you.